नमस्कार, गुड आफ्टरनुन, ओम शान्ति। तपाईहरुलाई सम्पूर्ण निरोगी बन्न अनि यो आफ्नो शरीरको वेट वास्तविक जति हो त्यति नै राख्न, भद्र हामी चाहिँ वेट बढेर चाहिँ एकदम हुसुसु भइरहेका हुन्छौँ नि, त्यो वेट घटाउनको निमित्त तपाईहरुलाई एकदमै सजिलो बिना खर्चको एकदम सजिलो उपाय विश्व सेवाधारी आत्माले जानेको प्र्याक्टिकल गरेको उपाय बताउन गइरहेको छु। तपाईहरु चार पाँचवटा कुरामा ध्यान दिन पर्ने रहेछ। एकदम सजिलो, औषधि पनि केही खान पर्दैन तपाईले, कुनै जिम पनि जान पर्दैन, कुनै चाहिँ उफ्रिन पाफ्रिन मर्निङ वाक केही गर्न पनि पर्दैन, कुनै खर्च पनि लाग्दैन, कुनै त्याग तपस्या केही गर्न पर्दैन। तपाईले खालि के गर्न पर्छ, दुई चारवटा कुरा, चार पाँचवटा कुरा चाहिँ तपाईले थोरै गर्नुपर्छ। त्यो गर्नको निमित्त अप्ठ्यारो होइन, सजिलो छ। त्यो गर्नको निमित्त चाहिँ तपाईलाई पहिला त हामीले मेडिटेसन सिक्नै पर्ने रहेछ। मेडिटेसन सिक्न पर्ने रहेछ अथवा चाहिँ तपाईँ जुनसुकै धर्ममा हुनुहोस्, तपाईँ बुद्ध धर्म मान्नुहुन्छ बुद्धलाई मानिराख्नुहोस्, यीशुमा हुनुहुन्छ क्रिस्चियन धर्ममा हुनुहुन्छ यीशुलाई मानिराख्नुहोस्, हिन्दूमा हुनुहुन्छ ब्रह्मा विष्णु शङ्कर राम सीता ककललाई मान्नुहुन्छ मानिराख्नुहोस्, यता मुस्लिम धर्ममा हुनुहुन्छ त्यहीँ मानिराख्नु, जुन धर्ममा हुनुहुन्छ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ मानिराख्नुहोस्, त्यही धर्ममा धर्मपितालाई मानिराख्नुहोस्। तर तपाईँले कुनै न कुनै धर्ममा जोडिनुहोस्। तपाईँ चाहिँ म चाहिँ भगवानै मान्दिनँ भनेर चाहिँ भड्किराख्नु भएको छ भने पनि तपाईँ कुनै न कुनै धर्ममा जोडिनुहोस्, म तपाईँलाई विनम्र अनुरोध गर्दछु। तर तपाईँ जुनसुकै धर्ममा जहाँ जहाँ भए पनि धर्म विनाशी रहेछ, यो शरीरको रहेछ धर्म भनेको। तर तपाईँ हामी के रहेछौँ? आत्मा रहेछौँ, ज्योतिबिन्दु स्वरूप आत्मा। जुन धर्म माने नि मान्नुहोस्, तर आफूलाई आत्मा सम्झिन नबिर्सनुहोस्। आत्मा यहाँ ज्योतिबिन्दु स्वरूप आत्मा, हामी यो शरीर गाडी चलाउने आत्मा रहेछौँ। आँखाद्वारा हेर्नेवाला, कानद्वारा सुन्नेवाला, मुखद्वारा बोल्नेवाला आत्मा रहेछौँ। यो कुरा चाहिँ फेरि कहीँ पनि नबिर्सिनुहोस्। तपाईँ जुन धर्म मान्नुहोस्, जुनसुकै धर्म पितालाई मान्नुहोस्, भगवान भनेको एउटा हुँदो रहेछ, गड is one, त्यो परमात्मा हो। उसको भगवानको शरीर हुँदैन। संसारका सबैले भगवानलाई मान्छन्, ऊ महाज्योति हुन्छ। चाहे जहाँ जहाँ जसरी भए पनि तपाईँलाई चाहिँ ज्योतिलाई सबैले मान्छन्। महाज्योति, ज्योतिबिन्दु स्वरूप परमात्मा हुनुहुँदो रहेछ, उहाँलाई सबैले मान्छन्। परमात्मा हामी जुनसुकै धर्ममा जहाँ जहाँ भए पनि आत्मालाई नबिर्सौँ। आत्मा निराकार ज्योतिबिन्दु स्वरूप हुन्छ। यो निधारको बिचमा बसेर चाहिँ शरीर गाडी चलाउँदो रहेछ। आत्मा यता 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 कहीँ बस्दो रहेछ चाहिँ परमात्माले भन्नुभएको छ। किनकि यसको अर्थ यसको चाहिँ तपाईँलाई चाहिँ हिन्दू धर्महरू मान्नुहुन्छ, तपाईँ निधारको बिचमा टिका लाउँछु, यो आत्मा यहाँ टिकेर बसेको छु भन्ने अर्थ लाग्दो रहेछ। होइन, अरू अरू धर्म मान्नुहुन्छ, जहाँ जहाँ गर्नुहुन्छ, तपाईँ हामीले जुनसुकै शुभ कार्य गर्दा होस् अशुभ कार्य गर्दाखेरि होस्, हामीले बत्ती बाल्छौँ। बत्ती बाल्नुको पछाडि आत्मा यसरी नै ज्योति जस्तो जागिराखोस्, आत्माको ज्योति कहिल्यै नमरोस् भन्न खोजिएको रहेछ। र आत्माको पिता भएको कारणले नै गडलाई परमात्मा भनेको रहेछ। आत्माको पिता आत्मा ज्योतिबिन्दु स्वरूप रहेछ र परमात्मा पनि त्यस्तै हुनुहुँदो रहेछ। र यो पहिलो कुरो बुझ्नै पर्ने, जान्नै पर्ने कुरा रहेछ। र दोस्रो कुरा तपाईँलाई म विश्व सेवाधारी आत्माले अनुभव गरेको कुरा बताउन सेयर गर्न गइरहेको छु। दोस्रो कुरा भन्नुहुन्छ भने यो शरीर गाडी रहेछ, आत्मा ज्योतिबिन्दु स्वरूप रहेछ ड्राइभर, परमात्मा त्यस्तै ज्योतिबिन्दु स्वरूप महाज्योति रहेछ। आत्मालाई परमात्मासँग कनेक्सन गरेर मेडिटेसन यो आत्मालाई चार्ज गर्न पर्ने रहेछ। ड्राइभर शक्तिशाली भएन भने गाडी मात्रै कुद्दो रहेनछ। र आत्मालाई आफूलाई आत्मा सम्झेर परमात्मालाई निरन्तर याद गर्नु भनेदेखि आत्मा चार्ज हुँदो रहेछ। परमात्माले आज नि भन्नुभएको छ, अब फर्केर घर जाने बेला भइसकेको छ, अब मलाई याद गर, यो देह देहको सम्बन्धलाई भुल, सबैसँग ममत्व मेटाऊ भनेर चाहिँ परमात्माले आज पनि भन्नुभएको छ। परमात्माले सधैँ भन्नुहुन्छ मलाई याद गर, अब घर जाने बेला भइसकेको छ, कुनै पनि बेला अन्तिम बेला हुनसक्छ भनेर निरन्तर भनिराख्नुहुन्छ शिव बाबाले। र सम्पूर्ण निरोगी बन्नलाई र यो तपाईँको शरीरमा भएको विकार सबै नराम्रो तत्त्वलाई हटाएर एकदम आफ्नो स्वास्थ्य हेल्दी वेट राख्नको निमित्त तपाईँले पाँचवटा प्रक्रिया गर्नुपर्नेछ। पहिला तपाईँले मेडिटेसन गर्नैपर्छ, राजयोग मेडिटेसन गर्नुहोस्। विशेष तपाईँ आफूलाई आत्मा सम्झेर परमात्मालाई निरन्तर याद गर्ने कुरा, यो मेडिटेसन निःशुल्क कोर्स तपाईँलाई ब्रह्माकुमारी राजयोग सेवा केन्द्र ईश्वरीय विश्वविद्यालयमा सिकाइन्छ। विश्वको जुनसुकै ठाउँमा पनि जहाँसुकै पनि निःशुल्क शिक्षा हो यो भनेको, मेडिटेसन भनेको। अनि दोस्रो पोइन्ट तपाईँ एकदम मेन पोइन्ट भनेको मेडिटेसन छ। दोस्रो पोइन्टमा तपाईँ आउनुहोस्। दोस्रो पोइन्टमा छ यो शरीर रूपी गाडीलाई सफाइ गर्नुहोस्। म आत्माले, म परमात्माको सन्तान, म आत्माले 8 महिनादेखि यो शरीर रूपी गाडीलाई सफाइ गर्ने प्रक्रियामा म एकदम निरन्तर लागिरहेको छु। जब हामीले कुनै पनि कर्म गर्दाखेरि ब्यालेन्स त चाहिँदो रहेछ, गाडी र ड्राइभरको ब्यालेन्स भएन भने त गाडी कुद्न गाह्रो हुँदो रहेछ। त्यसैले यो शरीररूपी गाडीलाई सफाइ गर्नुहोस्। सफाइ गर्नको निमित्त तपाईँलाई के छ भनेदेखि सफाइ गर्नको निमित्त विशेष गरी हामी बिहान सुबहमा टोयलेट बाथरुम गए पछाडि सफाइको विशेष प्रक्रिया के रहेछ भनेदेखि टोयलेट बाथरुम गए पछाडि एनिमाद्वारा हामीले चाहिँ यो शरीरलाई सफाइ गर्न सक्दा रहेछौँ। र एनिमाद्वारा शरीरलाई सफाइ गरेपछि यो चाहिँ युट्युब च्यानलमा बीबी चौहान भन्ने सरले चाहिँ एनडिएस बीबी चौहान भनेर चाहिँ सर्च गर्नुहोस्, त्यहाँ चाहिँ विशेष त्यहाँ सबै कुरा डिटेलमा लगाउनु भएको छ। र तपाईँले म विश्व सेवाधारी आत्मालाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले पनि 8 महिनादेखिको यो प्र्याक्टिस गरिरहेको छु। म सबै कुरा डिटेलमा तपाईँलाई भनिदिन सक्छु। पहिलो कुरो सफाइ गर्नुहोस्, शरीररूपी गाडीको सफाइ बिहान टोयलेट बाथरुम गए पछाडि सफाइ गर्ने पहिलो प्रक्रिया। त्यो सफाइ पछाडि दोस्रो प्रक्रिया उपवास। शरीरको सम्पूर्ण रोगलाई निर्मूल पार्नको लागि, शरीरलाई चाहिँ सम्पूर्ण निरोगी बनाउनको लागि उपवास सबैभन्दा महत्त्वपूर्ण रहेछ। 8देखि तपाईँलाई त्यो सफाइ पछाडि 8 घन्टा कम्पलसरी उपवासको कुरा छ। 8 घन्टाको तपाईँ जति सक्नुहुन्छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा हुँदै 8 घन्टा पुर्याउनु पर्नेछ। म विश्व सेवाधारी आत्माले चाहिँ अहिले 8 घन्टा कम्पलसरी गरिरहेको छु। 8देखि 10, 10, 11, 12 अहिलेसम्म तपाईँलाई म बिहान सुबहदेखि परमात्माको महावाक्यलाई ग्रहण गर्दै उपवासमै छु। उपवासमा कन्टिन्यू 1देखि 2सम्मको कन्टिन्यू उपवास नै हुन्छ अहिले। यो शरीरलाई सम्पूर्ण निरोगी बनाउने प्रक्रियामा बाबाले चाहिँ एकदम मद्दत गरिराख्नु भएको छ। बाबाको शरीरलाई सफाइमा यो निरोगी बनाउन निरन्तर लागिरहेको छ। म पद्म पदम सौभाग्यशाली आत्मा। अनि उपवास 8देखि 8 घन्टा गरिसके पछाडि तपाईँलाई हरियो पत्तीहरूको जुस तपाईँले हामीसँग स्थानीय स्तरमा भएका उपलब्ध भएका सागसब्जीहरू, पदिना, पालक र जे जे साग छ, जे हरियो सब्जीहरू छ त्यसैलाई चाहिँ जुस बनाएर तपाईँले 2 गिलास पिउनुहोस्। 2 गिलास जुस पिउनको निमित्त त्यहाँ विशेष गरी अमला, 4-5 दाना अमला मिसाउन सक्नुहुन्छ। कहिले अमला, कहिले एउटा करेला मिसाउन सक्नुहुन्छ, कहिले तपाईँ चाहिँ अनारको त्यो छिल्का बाहिरको बोक्राहरू मिसाउन सक्नुहुन्छ, लौकाको कुबिन्डाको जेको जुस खाँदा नि हुन्छ। तपाईँले जुस। त्यस पछाडि तपाईँ फलफुलहरू मात्र, फलफुलहरू सलादहरू खानुहोस्। सलादहरू म त्यसै गरिरहेको छु, सलादहरू खाने। सलादहरू खाए पछाडि त्यहाँबाट पछाडि 5-6 बजे पछाडि सम्पूर्ण निरोगी हुनुहुन्छ, खाना खानुहोस्। हुनुहुन्न तपाईँ चाहिँ सम्पूर्ण कुनै रोग छ तपाईँसँग भने यही खानुहोस्। फेरि भोलि दिनचर्या त्यसरी नै निरन्तर बढ्नुहोस्। तपाईँ सम्पूर्ण निरोगी नै, हामी सम्पूर्ण निरोगी बन्न सक्ने रहेछौँ र वेट पनि घट्ने रहेछ। ल यति भन्दै सर्वशक्तिमान भगवान् शिव बाबालाई, ब्रह्मा बाबालाई र सम्पूर्ण परमात्माको रचनालाई धेरै धेरै धन्यवाद। सबलाई शुक्रिया, सबको भलो होस्, सब सुखी रहौँ, सबै धनवान बनुन्, ज्ञानवान बनुन्, नैतिकवान बनुन्, चरित्रवान बनुन्। आउँदै गरेको नयाँ सत्ययुगी दुनियाँमा सबै जाउँ, परमात्माको सबैलाई परिचय मिलोस्। Thank you Baba Dada, thank you, शुक्रिया बाबा, शुक्रिया।